दर्शक महानुभावहरू, यति बेला दीप प्रज्वलनको लागि पारस शाह त्यसै गरी हिमानी को आगमन भएको छ। तपाईँले देखिराख्नु भएको छ, अहिले गाडीमा उहाँहरू आउनु भएको छ भने हिमानी दीप प्रज्वलनको लागि आउँदा माओवादी नेता कार्यकर्ताहरूले नाराबाजी गरेका छन्। अहिले झन्डै मुठभेडको अवस्था सिर्जना भएको छ। प्रहरीले उच्च सतर्कता अपनाएको छ भने उच्च सेक्युरिटी दिएको छ। उतापट्टि हिमानी दीप प्रज्वलन गर्दैछिन् भने यतापट्टि माओवादीका नेता कार्यकर्ता आन्दोलित छन्, नाराबाजी गरिरहेका छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ, के भन्न चाहनुहुन्छ? परेको अवस्था छ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँलाई हामीले कमलादीबाट देखाइरहेका छौँ। यो दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ राज परिवारका केही सदस्यहरू यति बेला दीप प्रज्वलनको लागि कमलादी मन्दिरमा प्रस्थान गर्दै हुनुहुन्छ भने यहाँ व्यवस्था कडा गरिएको छ। हिमानी शाहको आगमन भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। यो दृश्य यति बेला तपाईँलाई हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र दर्शक दिदी नमस्कार, फुलको गुच्चा समाएर बसिराख्नु भएको छ है?
नमस्ते। एकदम सरकार, हाम्रो हिमानी सरकारको आज सवारी हुँदैछ, त्यसको लागि चाहिँ हामी स्वागतमा खटिराखेका छौँ।
हजुर हजुर, आज तत्कालीन राजा वीरेन्द्रको वंश नाश भएको स्मृतिमा आज दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँहरूले?
आज चाहिँ हामीले चाहिँ ऐतिहासिकै एकदम कालो दिनको रूपमा हामीले लिएका छौँ। हाम्रो प्यारा राजा रानीको सपरिवार आज यस दिन, आजको दिनमा चाहिँ उहाँहरूको स्वर्ग भएको थियो। यसलाई चाहिँ म एकदम बोल्न पनि सकिराखेको छैन, भावुक एकदम के भन्नु, अब यो सम्झन चाहँदैन मैले त्यो यो दिनलाई। आजको दिन चाहिँ एकदमै हाम्रो लागि चाहिँ ऐतिहासिकको लागि चाहिँ कालो दिन हो। हजुर,
आज यसरी उहाँको स्मृतिमा, राजा वीरेन्द्रको वंशको स्मृतिमा यहाँ दीप प्रज्वलन हुँदैछ। उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रको वंशलाई तपाईँहरूले?
हामीले चाहिँ उहाँको वंशलाई, राजालाई चाहिँ हामीले चाहिँ कसरी सम्झ, उहाँ राजा होइन, राजा सबका साझा थिए, उनी देशप्रेमी थिए, राष्ट्रप्रेमी थिए, जनताप्रेमी थिए। हामी यसरी लिन्छौँ उहाँलाई।
हजुर, यहाँ अर्को दिदी पनि हुनुहुन्छ, थोरै म दिदीसँग कुरा गर्न चाहन्छु। दिदी नमस्कार, हजुरको परिचय बताइदिनुहोस् न।
नमस्कार, म इन्दिरा साई, नेपालगञ्ज बाँकेदेखि।
हजुर, आज तत्कालीन राजा वीरेन्द्रको वंश नाश भएको स्मृतिमा दीप प्रज्वलन हुँदैछ कमलादीमा, तपाईँ पनि उपस्थित हुनुभएको छ, के भन्नुहुन्छ?
हामी आज यो अब भनौँ न आज 23 वर्ष भएको छ होइन। त्यो दिन सम्झिँदा एकदमै देश, हाम्रो नेपाल देश मात्र नभएर विश्व नै कहाली लाग्दो बिताएको दिन थियो त्यो दिन होइन। हामी त्यति बेला अब त्यो हामी राजा वीरेन्द्र चाहिँ भनेको विष्णुको अवतार हो होइन, हाम्रो भगवानको अवतार, भगवान विष्णुको अवतार हो। उहाँहरू शान्तिका प्रतीक मानिएका राजा वीरेन्द्र सरकारको त्यसरी सारा परिवारको त्यसरी निधन हुनु भनेको एकदमै भनौँ न अब त्यो त अब भन्न पनि नसकिने अवस्था छ होइन। तर अहिले मैले भन्नुपर्दाखेरि अहिलेसम्म अहिलेको यो राज्यले, यो सरकारले यो राजा वीरेन्द्रको वंश नै नाश गरेको अहिलेसम्म छानबिन गरेर हत्याराहरू पत्ता लगाउन नसक्नुको रहस्य चाहिँ केही लुकेको हुनसक्छ भन्ने लाग्छ। र यो आज 23औँ स्मृति दिवसको दिन मैले भन्नुपर्दा राजा वीरेन्द्र सरकार वीरेन्द्र लगायत उहाँको सपरिवार प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवार जहाँ भए पनि उहाँको आशीर्वाद यो देशलाई रहोस् भन्न चाहन्छु, यो राष्ट्रलाई रहोस् र उहाँको आशीर्वादले जहाँ भए पनि हाम्रो देशलाई अब जसरी आज हामी बाँकेबाट आएको यो भनौँ न
यो दीप प्रज्वलनकै लागि तपाईँ बाँकेबाट आउनु भएको?
हामी आन्दोलनको लागि बाँकेबाट आएको हो होइन। आन्दोलनमा सहभागी हुन आज पाँचौँ दिन हो। पाँचौँ दिन दीप प्रज्वलन कार्यक्रम भएको भएर अहिले चाहिँ आजको दिन चाहिँ हामी दीप प्रज्वलन कार्यक्रममा आएका हौँ। र आज अब आन्दोलन चाहिँ हाम्रो निरन्तरता चलिरहनेछ जहाँसम्म र हाम्रो इच्छा चाहिँ हामी आउँदाखेरि चाहिँ जसरी नै राज संस्था, हिन्दू राज्य सहितको राज संस्था पुनर्स्थापना गर्छौँ भनेर हामी आएका हौँ।
आन्दोलन निरन्तर।
सकभर अब हाम्रो नेतृत्वकर्ताहरूले अझै भोलिबाट हामी अझै बृहत रूपमा आन्दोलनमा अगाडि बढ्ने हामी आशामा छौँ।
हजुर, 23 वर्ष बितिसकेको छ वीरेन्द्र राजा, तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको। तपाईँ त्यति बेला कसरी सम्झिनुहुन्छ जुन दिन यो कालो दिन, काली लाग्दो घटना घटेको थियो, त्यो दिनको सम्झना कसरी आउँछ तपाईँको मानस पटलमा?
एकदमै म चाहिँ नि अब मेरो भर्खरै विवाह भएको थियो त्यति बेला है, अनि एकदमै त्यो दिन चाहिँ हुरी बतास जब हामीले सुनेको थियौँ, त्यो न्युज आयो बिहान उठ्ने बित्तिकै त्यो सुन्यो टिभीमा होइन, हुरी बतास सँगसँगै त्यो कहाली लाग्दो न्युज आयो। अनि मेरो हात खुट्टा त एकदमै के ललाक लुलुक भएर के भयो होला, होइन होला भनेर विश्वास पनि लागेन। र त्यो दिन चाहिँ अब हाम्रो यो देश मात्रै नभएर विश्वमा पनि कहिल्यै पनि नआओस् भन्न चाहन्छु मैले।
जस्तो अब धेरै मान्छेहरूले राजा वीरेन्द्रको वंशनाश भएको दिन कस्तो भएको थियो, त्यति बेलाको क्षण के थियो भनेर सम्झिन सक्दैनन्। 23 वर्ष बितिसकेको छ, तपाईँ बुझ्ने भइसक्नु भएको रहेछ, सम्भवतः बिहे पनि भइसक्यो भनेपछि बुझ्ने भइसक्नु भएको थियो। त्यति बेलाको माहौल के थियो, गाईगुई हल्ला के चल्थ्यो, माहौल कस्तो थियो?
माहौल चाहिँ एकदमै अब भनौँ न भर्खरै यो के अरे माओवादी काल नै थियो त्यति बेला होइन। अब डर तरास त्यति बेला त माओवादीले नै मार्यो होला भन्ने होइन, झन् जनताहरू अब राजा परिवार नै सर्वनाश भयो भने त जनताहरूलाई त अब के बित्ला भन्ने त्यस्तो डर तरासहरू एकदमै आएको थियो त्यति बेला।
राजा वीरेन्द्रको वंशनाश भएको 24 वर्ष पुरा भइसकेको छ। आज उहाँको स्मृतिमा यो कमलादीमा दीप प्रज्वलन हुँदैछ। राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ?
उहाँ अब यो देशको कुशल एक शासकको रूपमा सम्झिन्छौँ होइन। सबैले उहाँ सबै जनताले प्रेम गर्ने राजाको रूपमा उहाँलाई चिनिन्छ।
यहाँ दिदी पनि हुनुहुन्छ, दिदी के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ तपाईँले?
म त अब सबै आफ्नो पिता, अब देशको संरक्षण हाम्रो पिता होइन, सबै राज्यले सम्हाल्ने, सबै जनतालाई सम्हाल्ने, हाम्रो सबै थोक नै भन्नु पर्यो देशको लागि।
जति बेला यो अप्रिय घटना घट्यो त्यति बेला दिदीको सम्झनामा के छ, कस्तो भएको थियो, अलिकति केही सम्झ
त्यो बेलामा त हामीले सोच्नै नसक्ने भयो त परिस्थिति, हामीले के जवाफै दिन आउने, हामीले सोच्नै नसकेको कुरा बित्यो त कसरी सम्झिने त्यसलाई त होइन त।
है
सपना भन्दा पनि महासपना भयो हाम्रो लागि त, टुट्यो त नि सपना त सबै टुट्यो त हाम्रो त, देश नै अन्धकार बनाइदियो, सबै जनतालाई रुवाइदियो, सबै रुनु परेछ त।
है।
अब त्यसमा त हामीले सोच्ने शक्ति क्षमता नै छैन।
ओके,
त्यसको लागि अहिलेसम्म हामीलाई त्यो श्रद्धाञ्जली गर्नुको लागि स्वागत गर्नु लागेको छ।
यहाँ अङ्कल पनि देखिरहेको छु। अङ्कल के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रको वंशनाशलाई? आज 24 वर्ष पुगिसकेको छ।
हामीले एउटा नेपाल राष्ट्रको अत्यन्तै कुशल अभिभावक हाम्रो पितालाई चाहिँ हामीले गुमाएको हो त्यो दिन। र त्यो कहाली लाग्दो दिन हामी नेपालीहरूको लागि दुर्भाग्य हो। त्यो दिनलाई अहिले पनि सम्झिँदाखेरि हाम्रो आँखाबाट आँसु रसाउँछ, किनभने हामीले जुन त्यो दिन हाम्रो आफ्नो पितालाई गुमाए जतिकै हाम्रो देशले आफ्नो अभिभावकलाई गुमाएको थियो र त्यो परिवारलाई गुमाएको थियो। त्यो शोकमा भन्न सक्ने शब्दहरू नै थिएन त्यो अवस्थामा। र हामीले एउटा कुशल र जनप्रेमी राजाको रूपमा हामीले राजा वीरेन्द्र सरकार, श्री 5 महाराजधिराज सरकारलाई हामी सम्झन्छौँ र उहाँ अहिले पनि हाम्रो नेपालीहरूको, हरेक नेपालीहरूको मुटुमा बसिरहनु भएको छ, त्यो हामी स्मरण गरिरहेका छौँ।
हस्, धन्यवाद। र दर्शक महानुभावहरू, यति बेला राज परिवारका सदस्यहरू यति बेला आइराख्नु भएको छ, तपाईँले दृश्यमा देखिराख्नु भएको छ। र हिमानी त्यसै गरी यहाँको अवस्था हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ थोरै म कुरा गर्न चाहन्छु यहाँ सरसँग अलिकति। सर, आज राजा वीरेन्द्रको वंशनाश भएको 24 वर्ष पुगिसकेको छ, आजको यो दिनलाई कसरी सम्झिनुहुन्छ?
हजुर, यो आजको दिन एकदम नेपालको इतिहासमा कालो रात्रि नै दिन हो। जे नहुनु पर्ने थियो त्यो भयो होइन। कालले कसैलाई रोकेर रोकिँदैन, यो एउटा सृष्टिको नियम नै हो। हामी धरतीमा आइसकेपछि जानु नै पर्छ। तर राजा वीरेन्द्रको जस्तो किसिमले देवावसान भयो, श्री 5 महाराज वीरेन्द्र वीर विक्रम शाहदेव तथा तत्कालीन राज परिवारको जस्तो किसिमले चाहिँ देहावसान भएको थियो। त्यो एउटा नेपालको इतिहासमा नेपालीहरूको मन मस्तिष्कमा आज पनि ताजा नै रहेको स्थिति छ। यस्तो किसिमको घटना अब नेपालको इतिहासमा कहिले पनि नदोहोरियोस् भन्ने मेरो कामना चाहिँ यही नै छ।
राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
राजा वीरेन्द्रलाई एउटा देशप्रेमी, जनताप्रेमी राजाको रूपमा म सम्झिन्छु। विकास निर्माण प्रेमी, देशको एउटा साँच्चीकै वास्तविक अभिभावकको रूपमा म सम्झिन चाहन्छु।
अहिले पनि राजसंस्था पुनर्स्थापनाको माग उठिरहेको छ, आन्दोलन चलिरहेको छ। राप्रपा लगायत राजसंस्था पुनर्स्थापनाका जसले पनि एजेन्डा बोक्छन् उहाँहरू सडकमा हुनुहुन्छ। तपाईँले यो आन्दोलनलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, राजसंस्था पुनर्स्थापना हुनैपर्छ र हुन्छ पनि, हामी त्यो गराएरै छोड्छौँ। यो भ्रष्ट दलाल व्यवस्थालाई हामी लखेटेरै छोड्छौँ। यो एकदमै निश्चितै छ, नेपालमा राजसंस्था पुनर्स्थापना हुन्छ।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
कमलादीतर्फ र यहाँ धेरै मान्छेहरूको भिडभाड तपाईँले देख्न सक्नुहुनेछ। के छ यहाँको वस्तुस्थिति हामी बुझ्ने कोसिस गर्नेछौँ। उहाँहरूले के भन्नुहुनेछ, कसरी सम्झिनुहुन्छ। म अलिकति अङ्कलसँग कुरा गर्न चाहन्छु, कुरा गर्न मिल्छ अङ्कल? के छ? नमस्कार।
नमस्कार।
आज राजा वीरेन्द्रको वंशनाश भएको 23 वर्ष पुरा भएको छ। राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ?
हामी जनताको राजा भनेर सम्झिन्छौँ।
त्यति बेला जति बेला राजा वीरेन्द्रको वंशनाश भयो त्यो दिन कस्तो भएको थियो? तपाईँले धेरै कुराहरू सुन्नुभएको थियो, देख्नु भएको थियो होला, बुझ्नु भएको थियो, अलिकति बताइदिनुहोस् त।
त्यो दिन सबको आँखामा आँसु आँसु बाहेक केही पनि थिएन।
आँसु आउँछ है।
आँसु।
अर्को अङ्कलसँग जान्छौँ। अङ्कल के भन्नुहुन्छ?
धन्यवाद, धन्यवाद। अगाडि।
धन्यवाद।
यो इतिहासको धेरै कालो विडम्बनाको दिन हो। यसलाई मौन धारण गरेर ज्योति जलाएर हामी चाहिँ कुरो अब यसमा चाहिँ भाग लिन्छौँ। अब हाम्रो राजा चाहिँ विष्णुको अवतार हुनुहुन्छ। उहाँ विष्णुकै चाहिँ अब साक्षात् अवतार भावनाले हामी उहाँलाई चाहिँ देशमा फेरि राजा देख्न चाहन्छौँ। त्यो भावनाले हामी हर्ष उल्लासका साथ अब यहाँ आज मौन धारण गर्न आएका हौँ।
ओके। दर्शक महानुभावहरू, यहाँको वस्तुस्थिति, यहाँ बाबा पनि आउनुभएको छ। बाबा के भन्नुहुन्छ?
यी जेठ 19 गते 10 बजेर शनिबारको दिनमा घटना भएको थियो रात दौरानमा। रात दौरानमा घटना जेठ 19 गते शनिबार 10 बजेर 10 मिनटमा घटना भयो रात दौरानमा। उतिखेर मेरो आँखामा आँसु झऱ्यो हजुर। आँसु झर्नेखेरि सपना पनि भयो, सपना भयो। रात दरबारमा 108 चाँदीका घडामा दुधको धार लागेका देखेँ मैले सपनामा।
ए ओके।
सपना भयो, 3 आङ्ला बताइन् हजुर। 3 आङ्ला बताउँदाखेरि देशमा यस्तो डामाडोल भयो भनेर मैले सम्झ्यौँ। यो खुनको खोलो बग्यो देशमा। खुनको खोलो बग्नेखेरि त्यतिखेर कसैले साथ दिएन। यो महाकाली माता रानीको जल चढाउँदाखेरि देशमा शान्ति लियो हजुर। हाम्रो अहिलेको राजासँग भनेको के कि मैले रात दरबार किन छोड्नु भयो, साइन गर्नुहोस्, 160-50 हजार नागा लिएर हामी हिन्दू राष्ट्र देश बनाऊ भनेर।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, यति बेला